चलचित्रमा अभिनेता भएर सोच्दाखेरि चलचित्र खेल्नुको अथवा चाहिँ अभिनय गर्नुको सबभन्दा सुन्दर पक्ष भनेको एउटा जीवनमा विभिन्न जीवनहरू जिउन पाउँछौँ हामी, विभिन्न पात्रहरू भएर विभिन्न परिस्थितिमा। मैले 27वटा चलचित्र गरिकन पनि चलचित्रै पढेको विद्यार्थी भइकन चलचित्र क्षेत्रलाई हेर्दा चाहिँ हामी एक किसिमको चाहिँ उन्नति खोज्छौँ, प्रगति खोज्छौँ। टाउको मात्रै भएर चल्ने भए सबै चलचित्रहरू चल्थे। जस्तो सिनेमा बनाउनु भयो भने पनि यदि दर्शकको चाहिँ मनोविज्ञान र मनोदशालाई त्यसले हिट गर्छ भने हिट हुन्छ सिनेमा, जस्तो पनि हुनसक्छ। किन अहिलेको पुस्ता फरक छ। नेपाली चलचित्र हिट भयो भने कति करोड कमाउला र, हाम्रो पालामा 1 करोड कमायो भने छुट्टै हुन्थ्यो। कोइलीले जानेको त्यति हो या होला, कोइलीले जानेको त्यति हो या होला, खै कसले भन्देला। समयको सुरुवातसँगै त्यही नै भन्दैछ, को हो को हो को हो, खै किन हो, जहिले नि भन्दैन फेरि, कहिले कहिले मात्र भन्छ। महिना त 12 गोटै छन्, 3-3 महिनामा मात्रै आउँछ, अरू बेला कहाँ जान्छ, कि खोजेको उत्तर भेट्टाउँछ। केही प्रश्न त तिम्रा पनि होलान्, तिमीलाई पनि त्यसरी नै सोध्न आउँछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम। देश सञ्चारमा स्वागत छ। रेडियो पत्रकारितादेखि मोडलिङ हुँदै टेलिभिजन प्रस्तोता हुँदै नेपाली चलचित्र जगतमा राम्रो ख्याति कमाउन सक्नुभएका राजवल्लभ कोइराला आज देश सञ्चारमा हुनुहुन्छ। उहाँ विगत 10 वर्षदेखि अथवा एक दशकदेखि अमेरिकामा हुनुहुन्छ र अहिले पछिल्लो समय उहाँको चलचित्र एक्टर टेक वान निकै चर्चामा छ। यो चलचित्र सँगसँगै उहाँको कविता सङ्ग्रह औरा पनि त्यत्तिकै चर्चामा छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ राजवल्लभ सर।
धन्यवाद राजजी।
तपाईँ अमेरिकाबाट करिब एक दशक भनौँ फर्किएपछि तपाईँको सिनेमा पनि आयो, कविता पनि आयो। यो सिनेमा र कवितालाई सँगसँगै कसरी जोडाउनु?
बिचमा त अब लगभग 4-5 चोटि आउने जाने क्रम भयो, तर ती चाहिँ अब अनौपचारिक र अन्य गतिविधि वरिपरि रहे। अब अहिले चाहिँ अब तपाईँ यसो हेर्नुहुन्छ भने यो एउटा सिनेमा भनेको त कथा हो, कथा र कविता चाहिँ जिन्दगीका अभिन्न अङ्ग र चाहिँ एउटा समय र समाजको चाहिँ प्रतिबिम्ब पनि। तपाईँको सोच को सहारा लिएर एउटा ऐना देखाइदिन्छ कथाले पनि, चलचित्रले पनि र चाहिँ कविताले पनि। अब त्यो एउटा मेसो जुर्यो भनौँ न। यसपालि चलचित्र टेक वानको छायाङ्कनको दौरान चाहिँ 7-8 महिना अगाडि आएको थिएँ म। त्यति बेलामा नै साहित्य पोस्टका अश्विनी कोइराला दाईले, होइन राज, अब सायद माहौल यही हो, किनभने चलचित्र त हुँदैछ, अब एउटा साहित्यको पनि धेरैलाई थाहा नहुन सक्छ। हुन त अब त्यति बेलासम्म फाटाफुट्ट प्रकाशनमा त आउँथे, पत्रिकाहरूमा र डिजिटल प्लेटफर्महरूमा पनि, म आफ्नै सामाजिक सञ्जालमा पनि लेखिरहेको हुन्थेँ, तर हराएर जाँदा रहेछन्, आफ्नै सोच पनि थाहा हुँदैन नि त यत्तिका वर्षसम्म। किन मेरो उद्देश्य त एउटा पुस्तक प्रकाशन गर्नु थिएन, त्यो आफ्नो मनमा लागेका कुराहरू समय सन्दर्भ अनुसारका चाहिँ यसो लेख्ने राख्ने त्यो मात्रै गर्थेँ मैले। तर यसपालि चाहिँ अब एउटा प्रसङ्गमा चाहिँ छोरीको पनि कविता लेखिसकेपछि एउटा सङ्ग्रह निकालेपछि त्यो छोरीलाई उपहार पनि हुन्छ र जसलाई मेरो भावनाहरू मनपर्छ, मैले बोल्ने कुराहरू लेख्ने कुराहरू मनपर्छ, किन अभिव्यक्तिको द्वारा चाहिँ त मलाई थाहा थियो मनपर्छ भनेर उहाँहरूले पटक पटक चाहिँ विभिन्न माध्यमबाट भनिरहनुहुन्थ्यो। त्यो हिसाबले उहाँहरूलाई पनि उपहार, तर विशेष चाहिँ मेरो छोरी औरालाई चाहिँ उपहार स्वरूप एउटा गुच्छा केही माला जस्तो गाँस्न मन लाग्यो। त्यसको स्वरूप कविता सङ्ग्रह औरा प्रकाशनमा आयो।
तपाईँको पहिलो चलचित्र पर्खिबसे निकै चर्चित पनि भयो त्यो चलचित्र, तपाईँलाई स्थापित पनि गर्यो त्यो चलचित्रले।
हजुर।
सँगसँगै तपाईँ स्कुली जीवनदेखि कविता लेख्नुहुन्थ्यो, यता सिनेमातिर आएपछि कविता छुटेको थियो?
होइन, कविताहरू छुटेका थिएनन्। जस्तै अब प्रसङ्ग कम थियो। जस्तै सिनेमा पढ्दै गर्दाखेरि पनि एकचोटि नेपाल आर्ट काउन्सिलमा मलाई एक्ज्याक्टली कार्यक्रम के हो थाहा थिएन, तर त्यहाँ कविता वाचन मैले गरेको थिएँ। त्यहाँ समारोह एक्जिबिसन पनि थियो अनि साहित्यको एउटा समारोह पनि थियो।
कति सालतिरको कुरा होला?
यो 6-7कै सेरोफेरोमा हुनुपर्छ। प्रकाश सायमी उहीँ हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँ कलेजमा पढाउनु पनि हुन्थ्यो चलचित्र इतिहास। त्यो हिसाबले चाहिँ एउटा जुरेको थियो त्यो। किन मैले यो सन्दर्भ कोट्याएको चाहिँ चलचित्रको विद्यार्थीको दौरानमा पनि मैले लेख्ने गर्दा, किन भन्दाखेरि हामी यदि त्यो किसिमबाट सोच्छौँ भने यो समयमा सोध्छु अथवा यो पेसामा भए सोध्छु नत्र सोध्दिनँ भन्ने हुँदैन रहेछ। किन भन्दाखेरि हाम्रो सोच्ने शैली त त्यही हो। त्यसकारण मैले लेख्थेँ र सुटिङको दौरान पनि विभिन्न कथा, विभिन्न कविताहरू लेखेको याद छ मलाई।
तपाईँ सिनेमा पनि पढ्नुभयो र तपाईँका सिनेमाहरू निकै राम्रा पनि छन्, जस्तै मसान निकै कलात्मक चलचित्र छ, त्यसपछि अपवाद निकै राम्रो चलचित्र छ, अलि लभ स्टोरीमा छोडी गए पाप लाग्ला पनि निकै राम्रो चलचित्र हो।
हजुर।
चलचित्रहरूमा जुन किसिमको संवाद प्रयोग गरिन्छ र कवितामा जुन हरफहरू आउँछन्, तपाईँलाई के फिल हुन्छ कविता र संवादहरूमा अथवा स्क्रिन प्लेमा चाहिँ हाम्रा कविताहरू कतिका प्रयोग हुन्छन्, कतिको एट्याचमेन्ट हुँदो रहेछ?
तपाईँले साहित्य कसरी बुझ्नु भएको छ? साहित्यसँग जीवन जोडिन्छ हैन? त्यो जीवन को चाहिँ गहिरो अनुभूति नै साहित्य हो। जस्तै साहित्यका पनि विभिन्न विधाहरू होलान्, हामीले चाहिँ अब नवरस भने चाहिँ साहित्यका पनि त्यस्तै केही चिजहरू होलान् जुन चिजबाट चाहिँ तपाईँ आफ्नो अभिव्यक्त गर्नुहुन्छ। सिनेमा संवाद सँग चाहिँ साहित्य जोडेर हेर्दा संवाद भनेको एउटा चरित्रले बोल्ने हो, त्यो चरित्र एउटा परिवेशमा उभिएको हुन्छ। अब साहित्यमा पनि एउटा परिवेश हुन्छ, चरित्र हुन्छ, एउटा भाव हुन्छ, एउटा संवेदना हुन्छ। त्यही भएर तपाईँले जति गहिरो अनुभूति गर्नुहुन्छ अब त्यसको रिफ्लेक्सन नै आउने हो। साहित्यमा चाहिँ त्यो गहिराई महसुस हुन्छ भने त्यसको बुझाइले चरित्र मार्फत चाहिँ त्यो संवाद बोल्दाखेरि पनि अझै सशक्त र अझै सत्यता नजिक हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको यो औरा कविता सङ्ग्रह आइराख्दा र चलचित्र आइराख्दामा बढी खुसी कहाँ पाउनुभयो आफूलाई?
अब खुसी चाहिँ दुवै ठाउँमा छु। म एउटा पिता भएर हेर्दा यो एउटा औरा कविता सङ्ग्रह प्रकाशनमा लिएर आउँदा चाहिँ खुसी छु पिताको हकमा। अब 11-12 वर्ष चलचित्र नगर्दा जुन चिजहरू मैले धेरै वर्ष लगभग 9 वर्ष गरेर चाहिँ एक्जिट लिएँ, त्यो चिज फेरि गर्न पाउँदा र दर्शकहरूसँग फेरि एक किसिमको चलचित्रको पुल मार्फत भेटघाट गर्न पाउँदा त्यहाँ फेरि अर्को अनुभूति छ। त्यसकारण दोहोरो पक्ष दोहोरो मानेमा चाहिँ म खुसी छु।
अङ्ग्रेजी भाषाको नेपाली पृष्ठभूमिमा खिचिएको हाइवे टु धम्पुस सिनेमा खेल्नुभयो। त्यो सिनेमा जसरी खिचेर अमेरिका पुग्यो त्यसै गरेर तपाईँ पनि पुग्नुभयो।
हजुर।
त्यसपछि तपाईँलाई 10 वर्ष लाग्यो नेपाली चलचित्रमा फेरि फर्किन। किन 10 वर्ष लाग्यो?
होइन, यस्तो भयो। अब जस्तै अमेरिका कामले पुर्याए पनि मेरा भाइ बहिनीहरू त्यहीँ अध्ययनरत थिए। उनीहरूसँग समय नबिताएको पनि धेरै भएको थियो, किन भन्दाखेरि +2 सकिकन गएका थिए। अनि एउटा प्रसङ्गमा चाहिँ दसैँ तिहार मनाउने क्रममा पनि बसियो। त्यो बिचमा चलचित्रको उद्योग र चलचित्रको अवस्था अहिलेको जस्तो थिएन। मैले 27वटा चलचित्र गरिकन पनि खोजेका खालका अब विद्यार्थी, चलचित्रै पढेको विद्यार्थी भइकन चलचित्र क्षेत्रलाई हेर्दा चाहिँ हामी एक किसिमको चाहिँ उन्नति खोज्छौँ, प्रगति खोज्छौँ, बजार विस्तार खोज्छौँ, होइन? एउटा संयन्त्रले चाहिँ यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहना गर्छौँ। त्यतिखेर अवस्था 17 घन्टा 18 घन्टा लोड सेडिङ, अब चलचित्रको छायाङ्कन गर्दाखेरि पनि इन्भर्टर चलाएर फेरि बिचमा एउटा दुर्घटना पनि भयो, जुन दुर्घटनामा चाहिँ मेरो यो देब्रे गालातिरको हड्डी फुट्यो। म बिएनबीमा सर्जरी गरेँ, कोही पनि भेट्न आएनन्, होइन? अब त्यत्रो 14-15वटा चलचित्र गरिसकेको अवस्थामा पनि त्यसले पनि एउटा मनोदशा, होइन, मेरो एक किसिमको भाव एक किसिमको जोनमा पुर्यायो। यी तमाम कुराहरू। अनि चलचित्र अब what next, अब जिन्दगीमा त एउटा प्राइम टाइम हुन्छ, 35 वर्ष पुगिकन अब ती कुराहरू सुस्ताउँदा दुर्घटनामा चाहिँ आफ्नै पैसा बिना इन्सुरेन्स आफ्नै सबै सकिँदा कोही पनि नआउँदा अब त्यो विभिन्न कुराहरू मनमा खेल्दा रहेछन्।
नेपाली चलचित्र क्षेत्रमा सक्रिय रूपमा काम गरिराख्दा पनि कदम कदाचित हामी सेक्योर छैनौँ भन्न खोज्नु भएको?
हो, केही हदसम्म तपाईँसँग, किन भन्दा तपाईँसँग चाहिँ ती हामी आफै अहिले एउटा अभ्यासमा छौँ, होइन? अब एउटा चाहिँ बुझ्ने प्रक्रियामा छौँ। हामी बुझ्छौँ, निकायले बुझ्दैन। किनभने निकायमा त्यही लेभलको वेभलेन्थ, त्यही लेभलको दृष्टिकोण, त्यही लेभलको चाहिँ ज्ञान र चाहिँ चेतना स्तर नहुन सक्छ। किन म विद्यार्थी, चलचित्र विद्यार्थी भएर चलचित्रकर्मी भएर हेर्नु र तपाईँ बाहिरको एउटा निकायमा मात्रै बसेर हेर्दाखेरि चाहिँ त्यो स्पर्श गर्दा तपाईँको स्पर्श त्यति गहिराइमा नपुगेको हुनसक्छ चेतना र चाहिँ ज्ञानको हिसाबले। अनि त्यसले तालमेल मिलाउँदैन, हेर्नुहोस्, होइन? खास त्यसैको परिणाम पनि त हो नि, हामी 60 वर्ष पुगिकन पनि धेरै फैलिन सकेका छैनौँ। अहिले पछिल्लो पुस्ताले मात्रै अलिकति नयाँ सोच र नयाँ चाहिँ किसिमका चलचित्रहरू बनाएर चलचित्र अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको मार्फत होस् अथवा चाहिँ त्यस्तै उत्कृष्ट चलचित्रहरू प्रतिस्पर्धामा पठाएर त्यसको माध्यममा होस्, अहिले पछिल्लो पुस्ताले मात्रै लिएर आयो। यसो भन्दै गर्दा पुरानो पुस्ताले पनि बनायो, एउटा भाव, एउटा समाज, एउटा चाहिँ अवस्थाका चलचित्रहरू पनि बनायो, तर सीमित बजारमा रहे। उहाँहरूले कहिले पनि क्षितिजबारे सोच्नु भएन, अथवा सायद त्यही किसिमको साधन स्रोत पनि हुन्थेन त्यतिखेर,
यस अन्तर्राष्ट्रिय बजार त्यतिखेर न्यून थियो, अहिले चाहिँ त्यो बजार फैलिँदैछ।
न्यून थियो, फैलिँदैछ। अनि अहिले चाहिँ त्यो समय अवधिमा चाहिँ अहिले त हाम्रो कति 12-15 लाख नेपालीहरू त बाहिर नै हुनुहुन्छ। डायस्पोरामा पनि एक किसिमको पहिलाको भन्दा हाम्रो उपस्थिति उल्लेखनीय छ।
नेपाली चलचित्रमा राम्रो कमाइरहेका स्रष्टाहरू, कलाकारहरू अहिले पनि बाहिर जाने होडमा हुनुहुन्छ, बाहिर जान चाहनुहुन्छ।
हजुर हजुर।
किन त्यस्तो भइरहेको होला? अलि यसलाई अझ मसिनो गरेर भनिदिनुहुन्छ?
अब यस्तो छ, अब हामी विभिन्न मान्छेका विभिन्न कारणहरू हुन सक्छन्। जस्तै जिन्दगीमा एउटै चिज धेरै वर्ष गर्दा गर्दै मान्छेले एउटा चाहना हुन्छ कि त्यसको विस्तार होस्, अब योभन्दा केही फरक गरौँ, तर चाहिँ त्यो माहौल बनेन भने चाहिँ उहाँहरू आफ्नै हिसाबले चाहिँ एक्जिट लिनुहुन्छ, अथवा कोही पारिवारिक जिम्मेवारीमा, अथवा चाहिँ होइन म पिता बन्दैछु, म श्रीमान बन्दैछु भने अब म केही वर्ष त्यसमा म डिस्टिङसन लिएर आउँछु त्यो भूमिकामा। किन हामी सबै भूमिकामा उत्कृष्ट हुन सक्दैनौँ नि त, अभ्यास त गर्छौँ। तपाईँको भित्र तपाईँको व्यक्तित्व कस्तो छ त्यो व्यक्तित्वले प्रभाव त पार्छ कि तपाईँ भरसक राम्रो त्यो भूमिकामा चाहिँ राम्ररी प्रस्तुत हुन चाहनुहुन्छ, तपाईँको त्यो व्यक्तित्वमा भर पर्छ। त्यो हिसाबले मान्छेहरू सुस्ताउँछन् होइन। अनि अब म पनि त्यसरी नै सुस्ताएँ। अब अरू किन सुस्ताउनु भयो, अरूका कारणहरू फरक हुन सक्लान्, चाहनाहरू फरक हुन सक्लान्, तर अब कलाकारहरू चाहिँ हेर्नुहोस्, अब त्यो कलाकारिता मन नै त्यस्तै हो क्या, सजिलै बहकिन सक्छन् होइन। त्यो बहकाइ हराएको बहकाइ भन्दा पनि त्यो एउटा अब के भन्ने शब्द आफैमा अब त्यो बहकिनुको चाहिँ अर्थ भन्नुहोस् न, हराउनु त होइन, तर हल्लिनु एक किसिमको चाहिँ हराउनु, अब कसरी प्रस्तुत गराउँ त्यो होइन, त्यो सुन्दर छ त्यो भावनाको हिसाबले।
तपाईँले त्यो हाइवे टु धम्पुस खेलेर जब अमेरिका पुग्नुभयो, यो 10 वर्ष अमेरिका बसिसक्नुभयो, त्यहाँ जब गर्नुहुन्छ, हलिउड फिल्ममा प्रयास कतिको गर्नुभयो?
हजुर। म लस एन्जलस चाहिँ गएँ, जस्तै म लगभग एक महिना जति सल्ट लेक सिटी, युटाको सल्ट लेक सिटीमा चाहिँ जहाँ हाम्रो 50 फिल्म्सको कार्यालय थियो र जहाँ एडिटिङ भइरहेको थियो, सम्पादन काम, र मैले त्यसमा पनि सबै सहयोग गर्ने नेपाली संवादहरू पनि भएको हुनाले चाहिँ त्यसका ट्रान्सलेसनदेखि लिएर प्रयोग त्यहाँ कसरी कुन उद्देश्यका साथ भइरहेको छ र त्यसले जस्टिफाई गर्छ कि गर्दैन भन्ने कुरामा पनि म उपस्थित थिएँ त्यहाँ। अनि मैले उहाँ मेकरले मलाई चाहिँ मेरो जन्मदिनमा लस एन्जलसको टिकट उपहार दिनुभयो। म गएँ, बुझेँ मैले कसरी छिर्नु पर्दो रहेछ, के रहेछ भन्ने कुरा। तर अब त्यो पनि एउटा च्याखे थापे जस्तै हो होइन। अब यहाँ चाहिँ हामी आफै आफ्नो नेटवर्क गर्छौँ भने त्यहाँ एउटा एजेन्सी चाहिन्छ, एजेन्ट चाहिन्छ अथवा म्यानेजर, उसले तपाईँको एडभोकेसी गर्छ, तपाईँको प्रोफाइल, तपाईँको रेज्युमी अनि रिल्सहरूलाई चाहिँ देखाएर अथवा चाहिँ त्यही किसिमको संयन्त्र, त्यही किसिमको चाहिँ प्रक्रिया हुँदो रहेछ होइन। अनि म जुन उमेर अवस्थामा थिएँ र चाहिँ आर्थिक हिसाबले चाहिँ म एक्सपेरिमेन्ट गरिहाल्ने फेरि 2-4 वर्षको अवस्था थिएन, त्यसले गर्दाखेरि बुझ्न चाहिँ बुझेँ मैले। तर मलाई हाम फालेर फेरि त्यहाँ अर्को 5 वर्ष चाहिँ त्यहाँ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ जिन्दगीमा त म 4 दशक काटिसकेको हुन्छु, त्यसले चाहिँ फेरि मलाई चाहिँ त्यही लेभलको ऊर्जा देला नदेला होइन। जिन्दगी त अब एक बारको न हो। 15 वर्ष त मैले रेडियोको यात्रा सुरु गरेर टेलिभिजन चलचित्र हुँदै अब त्यसमा मैले एउटा अभ्यास, एउटा अनुभूति र एक किसिमको आफूले सक्ने कन्ट्रिब्युसन होइन, त्यो मैले गरेँ। त्यहाँ चाहिँ हो बुझ्न चाहिँ बुझ्या हो, तर आत्मविश्वास आएन।
राजवल्लभ कोइराला चाहिँ चक्लेटी हिरो, पपुलर हिरो, लभ स्टोरीमा निकै जम्नु भएको हिरो भनेर भन्थे। तपाईँ एक दशकपछि नेपाली सिनेमामा आउनुभयो, तर भिलेन भएर, हिरोको अफर नआएर हो कि अथवा भिलेन क्यारेक्टर नै बवाल भएर तपाईँले त्यसमा एक्सेप्ट गर्नुभएको हो कि?
यस्तो छ, जस्तै अब चलचित्रमा अभिनेता भएर सोच्दाखेरि चलचित्र खेल्नुको अथवा चाहिँ अभिनय गर्नुको सबभन्दा सुन्दर पक्ष भनेको एउटा जीवनमा विभिन्न जीवनहरू जिउन पाउँछौँ हामी, विभिन्न पात्रहरू भएर विभिन्न परिस्थितिमा। अब हिजो मैले 11 वर्ष अगाडि चाहिँ जुन उमेर अवस्था सुहाउँदो चलचित्रहरू गरेँ, पात्र भएर प्रस्तुत भएँ। अहिले पछिल्लो पटक चाहिँ समय पनि बदलेको छ, सोच पनि बदलेको छ, कथा परिवेश र प्रस्तुतिहरू पनि बदलेका छन्। त्यो हिसाबले मेरो कमब्याकमा फेरि मैले त्यस्तै किसिमबाट आउँदाखेरि सायद जुन ब्याङ अहिले आयो अथवा जुन एउटा कमब्याक चाहिँ एकदम ग्रान्ड कमब्याक भनेर मिडियाले र दर्शकहरूले जसरी भन्नुभयो, त्यसलाई अनुवाद गर्नुभयो, सायद म पुरानै अवस्थामा आएको भए चाहिँ त्यति सशक्त नहुन सक्थ्यो। त्यो बाहेक मैले दिन सक्ने समय पनि फुल फ्लेजेड रोलमा त्यो किसिमको समय थिएन। किन भन्दाखेरि म आफै एउटा जिन्दगी एउटा सर्किटमा छु जहाँ मेरो जब छ, श्रीमान छु जहाँ म पिता छु र जहाँ म एउटा इम्प्लोइ छु, त्यहाँबाट मैले थोरै एउटा बिदा पाउने हो। अनि पहिलाको जस्तो फुल टाइम मैले अभिनेता भएर पनि त्यो गर्नलाई अलिकति माहौल कि कुर्नुपर्छ कि मैले रिस्क लिनुपर्छ, त्यो हिसाबले पनि चाहिँ यस्तै रोलहरू मन पर्यो। हुन त अफरहरू आइरहेका थिए तर अन्य अफरभन्दा यो फरक थियो र चाहिँ मैले केही गर्न सक्छु जस्तो पनि लाग्यो। अनि उहाँहरूले चाहिँ त्यो कल्पनाभन्दा बाहिर त्यो चक्लेट हिरो अथवा चाहिँ त्यो लभर बोय भन्दा बिल्कुलै अर्को एउटा स्वरूपमा 11 वर्षपछि चाहिँ एउटा अलिकति बोल्ड क्यारेक्टर, अलिकति त्यस्तै हेभी पर्सनालिटीवाला, त्यो पोजिटिभ नेगेटिभ भनेको त कन्टेक्स्ट हो। हेर्नु, त्यहाँ मान्छे जसरी उभिन्छ भिलेनलाई पनि आफू हिरो हो भन्ने लाग्न सक्छ,
एउटा कलाकारले आफ्नो चरित्रमा विविधता खोज्नु स्वाभाविक पनि हो।
स्वाभाविक हो।
आजको टिम, सिनेमाको टिम र अघिल्लो तपाईँले एक दशकभन्दा अगाडि सिनेमा बनाउँदाखेरिको टिममा के भिन्नता देख्नुभयो अहिले?
मलाई अहिले राज्य कस्तो लाग्छ भन्दाखेरि अहिले मैले माहौल जुन बुझेको छु, मानव एउटा सञ्चार मेला लागिरहेको छ, त्यहाँ विभिन्न स्टलहरू छन्, कुनै स्टलमा भिड धेरै छ, कुनैमा थोरै छ, कुनै स्टलहरू बल्ल सेटअप गर्दैछन्। लगभग माहौल त्यही छ नेपाली चलचित्र उद्योगमा। विभिन्न गुटहरू छन्, कुनै गुटमा चाहिँ राम्रै फलोइङ छ, राम्रै चलचित्रहरू बनाएका छन्, उनीहरूको आफ्नै टिम छ, कुनै चाहिँ बल्ल सलबलाउँदैछन्, कुनै स्थापित छन्। तर हाम्रो पालामा आजभन्दा 11-12 वर्ष अगाडि यति धेरै मेकर्सहरू र यति धेरै चाहिँ गुटहरू थिएन, त्यसले गर्दाखेरि केही सरलता पनि थियो। तर अब अहिले चाहिँ अब नकारात्मक कुरा चाहिँ त होइन, तर किन भन्दाखेरि तपाईँको विचार मिल्ने थोरै हुन सक्छन्, जोसँग विचार मिल्छ त्यही सहकार्य हुन्छ, सहजता त्यही हुन्छ, त्यही भएर चाहिँ पात्रहरू पनि दोहोरिन्छन् ब्यानरमा होइन। अनि अब त्यो परिवेशमा अनि दर्शकहरूले पनि यसरी फेरि फलानाको सिनेमा भनेर उहाँहरू तमतयार भएर बस्नुहुन्छ। पहिला चाहिँ कलाकारले गर्दाखेरि जुन कता जता गरे पनि भयो, कलाकार अथवा टाउको बिक्थ्यो, कथामा चाहिँ त्यो परिपक्वता र चाहिँ दर्शकमा पनि त्यो ज्ञान र चाहिँ त्यो स्वीकार्ने जुन एउटा माहौल छ नि। अब अहिले हेर्नुहोस्, तपाईँ जस्तो सिनेमा बनाउनु भयो भने पनि यदि दर्शकको चाहिँ मनोविज्ञान र मनोदशालाई त्यसले हिट गर्छ भने हिट हुन्छ सिनेमा, जस्तो पनि हुनसक्छ। किन अहिलेको पुस्ता फरक छ। अहिले म कहिले कहिले अक्सर भन्छु, बिहान एउटा तरकारी मिठो लाग्यो भने दुई थाल भात खानुहुन्छ, त्यही तरकारी बेलुका चाहिँ पाक्यो भने तपाईँ खानै खानुहुन्न। साइकोलोजी भनेको त्यस्तो कुरा हो होइन। अब चलचित्रमा पनि त्यसको प्रतिबिम्ब हुन्छ, त्यसको छनक, त्यसको छिर्का चाहिँ आउँछ, किन मान्छेको मनस्थिति त उही हो। त्यसकारण अब पहिलाको भन्दा परिपक्व छ। यसको भनाइ होइन कि पहिला सुन्दर थिएन, तर समय त बदलियो नि त। हजुरबाबुभन्दा बाउ अलिकति प्रोग्रेसिभ भएर निक्लिनु भयो, अलिकति उदारवादी हुनुभयो, बाउभन्दा छोरा अलिकति उदारवादी सोच, परिष्कारवादी, पहिलाको भन्दा चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्न रुचाउने। अनि अहिले आएर चाहिँ तेस्रो पुस्तासम्म आइपुग्दाखेरि चाहिँ फेरि त्यही माहौल छ। हिजो हामी इन्टरनेटको संसारमा पुग्न हामीलाई कति वर्ष लाग्यो? 17 वर्ष, 20 वर्ष। तर अहिले चाहिँ 20 महिनादेखि उनीहरू त्यो संसारमा छन् भनेपछि कति धेरै त्यहाँ इन्फर्मेसन छ, ज्ञान होइन, सन्देशहरू चाहिँ कति धेरै कर कति छिटो पाउँछ अहिलेको पुस्ताले। त्यसको प्रभाव काममा पनि देखिन्छ, विचारमा पनि देखिन्छ, अनि चलचित्र क्षेत्रमा पनि लगभग त्यही नै छ
कलाकारहरूलाई चाहिँ हिजोको भन्दा आज अलि बढी सुविधा देख्नुहुन्छ?
देख्छु। जस्तै हिजो हामीलाई स्क्रिप्ट दिन्थेन, के गर्दैछौँ भोलि सेटमा भन्ने थाहा हुन्थेन। अब अहिले चाहिँ पहिले थाहा हुन्छ। डिपार्टमेन्टहरू त्यही किसिमका छन्, त्यही किसिमको तयारी छ, किन प्रतिस्पर्धा छ नि। पहिला त्यसै चल्थ्यो, सेलुलाइटमा चाहिँ तपाईँको एउटा सेलुलाइट बोकेर एउटा बाइक लिएर एउटा हलबाट अर्को हलमा लिएर गयो। अहिले एउटा सिनेमाको लाइफ लाइनमा आजभन्दा 15 वर्ष अगाडि सायद त्यो सिनेमा 400 पटक देखाइन्थ्यो, अथवा 500 पटक देखाइन्थ्यो, उत्कृष्ट भयो भने। अहिले एक दिनमा लगभग 400 स्क्रिनमा चाहिँ एउटा सिनेमा रिलिज हुन्छ। आफै भन्नुहोस्, हिजोको समय र अहिलेको समय कति फरक छ त्यो हिसाबले।
जस्तै सुटिङ स्पोटमा हुने सुविधा अथवा एउटा टिम फिल्म मेकरले गर्ने कलाकारलाई दिने सुविधा त छँदैछ। एज अ लिड क्यारेक्टर गर्ने कलाकारहरू व्यक्तिगत जीवनशैली पनि चेन्ज भएको देख्नुहुन्छ?
हजुर, देख्छु मैले। जस्तै अब अहिले कमाइ पनि बढी छ। अब हेरिहाल्नुभयो पछिल्लो चलचित्र पूर्णबहादुरको सारङ्गीले चाहिँ कुन रेकर्ड हान्यो। हामीलाई कहिले कहिले कल्पना भनौँ न, हामीले यसो सोच्दाखेरि नेपाली चलचित्र हिट भयो भने कति करोड कमाउला र, हाम्रो पालामा 1 करोड कमायो भने छुट्टै हुन्थ्यो कि चलचित्र आफै 40-50 लाखमा बनाए हुन्थे, 70 लाखमा, 1 लाखको 1 करोडको बजेट हुनु भनेको चाहिँ त्यो एकदमै चाहिँ भयङ्करै खर्च भएको चलचित्र हुन्थ्यो मानिन्थ्यो होइन। अब 2 करोडको अब त्यो एकदमै हिट भयो भने चाहिँ कैयौँ करोडहरू कमाएर चाहिँ निर्माताले घर किन्नुभएको, कलाकारले त्यही किसिमको जीवनमा चाहिँ परिवर्तन लिएर आएको पनि पढेका थियौँ हामीले। तर अहिले चलचित्र फ्लप हुँदा पनि 2-3 करोड कमाउनै पर्छ, किन खर्चै 4-5 करोड छ। अनि त्यसको प्रभाव चाहिँ अब हिजो हामी 2-3 लाखमा मक्ख पर्थ्यौँ भने अहिले 20 लाख, 30 लाख, 50 लाख, 60 लाखका पनि हामीले समाचार पढेका छौँ। त्यो हिसाबले चाहिँ त ग्रोथ चाहिँ पक्कै पनि छ र जति कमाइ हुन्छ तपाईँको जीवनशैली, तपाईँको चाहिँ जीवनका चाहिँ प्राथमिकता र जीवन जिउने हरेक कुराहरू चाहिँ सरल, सुलभ र त्यही किसिमका हुन्छन्।
मेकिङमा पनि परिवर्तन आयो, कलाकारहरूमा परिवर्तन आयो, जीवनशैलीमा पनि परिवर्तन आयो। स्टोरी टेलिङमा अथवा कथा भन्ने शैली अथवा कथा खोज्ने नेपाली मेकरहरूमा परिवर्तन देख्नुहुन्छ कि नै?
अनि केही हदसम्म महसुस चाहिँ गरेका छन्। जस्तै टाउको मात्रै भएर चल्ने भए सबै चलचित्रहरू चल्थे होइन। चलचित्रमा एउटा कथा चाहियो, त्यो कथामा चाहिँ भावना र त्यो पटकथा, त्यो स्क्रिन प्ले चाहिँ जस्टिफाई गर्नु पर्यो र दर्शकलाई छुन पर्यो र त्यो लेख्नको लागि लेखकसँग त्यो ज्ञान पनि हुनु पर्यो, त्यो अनुभूति पनि हुनु पर्यो। जुन ठाउँमा तपाईँ पुग्नु भएकै छैन, तपाईँ भोग्नु भएकै छैन, सुनेको भरमा र कल्पनाको भरमा त्यो ठाउँ वरिपरि रहेर तपाईँ एउटा कथा बुन्नुहुन्छ भने अब तपाईँ त फ्लप। तपाईँले लेखेको कथा, तपाईँले चाहिँ बुनेको परिवेश त दर्शकले मान्न तयारै हुनुहुन्न, किनभने त्यसमा त्यो सत्यताको नजिक त हुँदैन नि त। त्यही भएर एउटा कुरा के प्रश्न भयो राज्य भन्दाखेरि लेखकले काम अलिकति सिरियस भएर गर्नुपर्ने भयो। त्यहाँ सबै चलचित्रमा सबै विधाहरू मिसिएका हुन्छन् नि। हामीले त्यो चलचित्रका पात्रहरू खडा गर्दाखेरि पात्रले बोल्ने संवादहरू होइन, त्यो विभिन्न त्यो पात्रको पढाइ र ब्याकग्राउन्ड पृष्ठभूमि अनुसारका संवाद हुन्छन्। त्यो संवाद लेख्न सक्ने त्यो ज्ञान र चेतना त हुनु पऱ्यो नि त राइटरमा। हाम्रो पुस्तासम्म आइपुग्दाखेरि अलिकति करेक्सन हुन चाहिँ थालिसकेको थियो होइन। कस्तो रियलिस्टिक लाग्यो नेपाली फिल्म भन्ने समाचारहरू पनि आए। तर अहिले आउँदाखेरि चाहिँ अब त बढी न्यू रियलिस्टिक नै चाहियो त्यसमा होइन। हामी यथार्थ नजिक रहेर चाहिँ ती पात्रहरू उभ्याउन सक्यौँ, ती पात्रहरूले बोल्ने संवादहरू लेख्न सक्यौँ भने दर्शकहरूलाई मनपर्ने भयो, किन स्वाभाविक लाग्ने भयो, प्राकृतिक लाग्ने भयो। त्यसकारण पहिलाको भन्दा चाहिँ अहिले त्यो चेत चाहिँ खुलेको छ जस्तो लाग्छ मलाई।
चलचित्रका कुरा हामीले गऱ्यौँ, अलिकति कविताका कुरा पनि जोडौँ होइन।
हजुर।
यतिखेर कविता बजारमा चर्चामा छ। तपाईँलाई मनपर्ने कविता अथवा मनपर्ने कवि को हुनुहुन्छ जसले तपाईँलाई झकझकाइराख्छ?
महाकवि लक्ष्मीप्रसाद देवकोटाको पागल कविता एउटा छुट्टै कविता हो जस्तो लाग्छ। त्यो कविताले चाहिँ तपाईँको एउटा चेतना चाहिँ खुलाउँछ होइन, एउटा आत्मचसु, एउटा छुट्टै किसिमको डाइमेन्सन दिन्छ तपाईँको सोचलाई। अब हुन त कवि शिरोमणि लेखनाथ पौडेलको पनि आफ्नै थियो, पछि आएर चाहिँ अब भूपी सर्जनका कविताहरूको पनि आफ्नै छन्द छ, विप्लव प्रतीकका कविताहरू पनि को आफ्नै गन्ध छ होइन। तपाईँको चाहिँ त्यो महसुस गर्दै जाने कुराहरू रहेछन्। तपाईँ कति डुब्नुहुन्छ, तपाईँले के देख्नुभयो, के महसुस गर्नुभयो, त्यो हिसाबले चाहिँ यी तमाम कवि र कविताहरूसँग तपाईँको चाहिँ सम्बन्ध बन्न जान्छ। म साहित्यको विद्यार्थी भएर हेर्दाखेरि विलियम बटलर एट्स, WB एट्सका कविताहरू, रोबर्ट फ्रोस्टका कविताहरू होइन, अब सेक्सपियरका सोनेटहरू, वर्ड्सवर्थको चाहिँ कविताहरू, अब अझै फिलोसफीमा जाँदाखेरि चाहिँ रुमीका, खालिल जिब्रानका यी कविताहरू पनि छुट्टै डाइमेन्सन दिन्छ तपाईँको सोचलाई। अब म ती सबै कविताहरू पढेको भएर चाहिँ अब यी नामहरू मैले सम्झेँ।
डायस्पोरामा बस्ने नेपालीहरूले चाहिँ सिनेमालाई बढी चर्चाको विषय बनाउँछन् कि साहित्यलाई अथवा कवितालाई?
सिनेमाको नै हुन्छ, किन भन्दाखेरि सिनेमासँग चाहिँ जिन्दगी यसरी जोडिएको छ कि त्यो लार्जर देन लाइफ त्यसको छुट्टै आकर्षण छ, त्यसको छुट्टै, किन भन्दाखेरि कविता भनेको तपाईँको सोचको प्रतिबिम्ब हो। तपाईँको जिन्दगीमा तपाईँसँग विश्राम छ, तपाईँको मस्तिष्कहरू अलिकति विश्राम गर्ने मुडमा छन् भने तपाईँको सोचले गहिराई पाउँछ। त्यो प्याजको पत्राहरू उक्के चाहिँ तपाईँको सोचले नयाँ डाइमेन्सन पाउँछ। त्यो कविता मार्फत तपाईँले ग्रहण गर्नुहुन्छ। तर जिन्दगी यति व्यस्त छ, यति भागदौड छ कि तपाईँले 3 घन्टा दिन सक्नुहुन्छ, मनोरञ्जनको लागि चलचित्र हेर्नुहुन्छ। कविताले के दिन्छ तपाईँलाई? कविताले तपाईँको सोचलाई अझै स्ट्रेस दिन्छ, होइन? ल के भन्न खोजेको, कसो हो भन्ने कुरा सबै चिजहरू थुपारेर हामीले चाहिँ एकदमै त्यसलाई अझै बढी सोफिस्टिकेटेड बनाएर सानो कुरामा धेरै चिजहरू पस्किन खोजिरहेका हुन्छौँ। चलचित्र अब हुनु त सरल कविताहरू पनि हुन्छन्, थोरै चिज भनेर पनि तपाईँका तरङ्गहरू दिमागमा हल्लिरहन्छन्, दिमागका तारहरू। तर चलचित्रले मनोरञ्जन दिन्छ, कविताले चाहिँ एउटा सोच दिन्छ, एउटा दृष्टिकोण दिन्छ। त्यो विचारमा चाहिँ यसो बत्ती बालिदिन्छ कि प्रश्न सोध्छ कि एउटा उत्तर दिन्छ, अथवा चाहिँ त्यही प्रश्न र उत्तर बिचको एउटा उत्तर जस्तै लाग्ने जिज्ञासाको भाव दिन्छ।
डायस्पोरामा बस्ने नेपालीहरूले चाहिँ चलचित्रको विषयमा कुराकानी गरिराख्दाखेरि कस्ता खालका चलचित्रहरू बन्दी हुन्थ्यो नेपालबाट अथवा कस्तो कन्टेन्टमा बन्दी हुन्थ्यो, यो विषयमा चाहिँ कसरी डिस्कोर्स हुन्छ?
अब त्यो महसुस गर्ने हो। जस्तै हामी परदेशमा के खोज्छौँ? आफ्नोपन खोज्छौँ नि, चाहे त्यो चाडपर्वमा होस्, ढाका टोपी लाएर कोही हिँड्यो भने पनि नचिने। यहाँ काठमाडौँमा तपाईँले ढाका टोपी लगाएको कति मान्छे देख्नुहुन्छ, सबैसँग बोल्नुहुन्न नि त। तर सात समुद्र पारी त्यही ढाका टोपी लगाएको मान्छे कोही देख्नुभयो, कसैले नेपाली बोल्यो भने मुन्टो फर्काएर हेरिन्छ। तपाईँले के खोज्नुहुन्छ? आफ्नोपन खोज्नुहुन्छ। चलचित्रमा पनि त्यही मौलिकता, त्यही आफ्नोपन बढी मान्छेलाई रमाइलो लाग्छ। किन भन्दाखेरि यति धेरै चलचित्रहरू बन्छन् अन्य इन्डस्ट्रीबाट, अन्य मनोरञ्जनका कुराहरू तपाईँले ती इन्डस्ट्रीबाट पाउनुहुन्छ। तर आफ्नो कथा, आफ्नो संवेदना, आफूले देखेको कुराहरू, आफूले भोगेको कुराहरू एउटा परिवेश मार्फत, एउटा चरित्र कथा मार्फत चाहिँ नेपाली चलचित्रमा पाउनुभयो भने त्यो अर्को सफलता हुन्छ। पूर्णबहादुरको सफलता हेर्नु, कबड्डी कबड्डीको सफलता हेर्नु, छक्का पन्जा सिरिजको सफलता हेर्नु, त्यो सबैमा तपाईँले आफू पाउनुहुन्छ या आफू चिनेको कोही पाउनुहुन्छ। त्यही चलचित्रहरू नै चल्ने हुन्। अनि विदेशमा पनि खोजी र माग त्यस्तै चलचित्रको छ।
एउटा राम्रो कलाकार पछि गएर कि निर्माता हुन सक्नुहुन्छ कि चाहिँ निर्देशक हुन सक्नुहुन्छ। तपाईँको कुनै योजना छ चलचित्र बनाउने, निर्देशन गर्ने?
अब बनाउन त एउटा चलचित्र राघव भन्नेमा चाहिँ संलग्न भएँ म, जुन राम्रो भएन। निर्देशक बन्न सकिन्छ, तर त्यहाँ पनि अब पूर्व तयारी हुनुपर्छ। त्यो निर्देशन भन्ने चिज त्यत्तिकै गएर एक्सन भनेर मात्रै हुने कुरो होइन, होइन? त्यहाँ एउटा राम्रो चलचित्र बनाउनुको लागि अनेकौँ अभ्यासहरू, अनेकौँ समय र धेरै महिना खर्च हुन्छ। सही कथाको छनौट, सही पात्रहरूको चयन र चाहिँ सही टिमको खडा हामीले चाहिँ नगरिकन चाहिँ एउटा राम्रो चलचित्र पस्कनै सक्दैनौँ। अब ती सबै संयन्त्रहरू, सबै चिजहरू मिल्दै आउनुपर्छ र त्यसको लागि चाहिँ तपाईँ तयारी रहनु पऱ्यो पहिला। तपाईँका वरिपरिका सबै व्यवहारहरू मिलिसकेपछि मात्रै तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। अब जिन्दगीको आफ्नै हसल छ, त्यसकारण सायद पुगिएला या नपुगिएला, तर चाहना छ भनेर सोध्नुहुन्छ भने चाहना चाहिँ छ।
कवितामा बढी प्रेम भएको रुचाउनुहुन्छ कि अथवा सामाजिक यथार्थता बढी भएको रुचाउनुहुन्छ कि अथवा सटायर व्यङ्ग्य गरेको बढी रुचाउनुहुन्छ?
यथार्थमा व्यङ्ग्य हुँदै यथार्थमा प्रेम भएको रुचाउँछु म। किन यथार्थ मात्रै पस्किएर पनि चाहिँ हुँदैन नि त, त्यसमा थोरै संवेदना पनि चाहियो। तपाईँले दिन सक्ने प्रेम भनेको कविता मार्फत संवेदना मात्रै हो। त्यो इम्प्याथी, त्यो कम्प्यासन हुन्छ नि, त्यो अब संवेदनाका पनि गहिराई हुन्छन्। निस्वार्थ प्रेम, निस्वार्थ माया, तपाईँको त्यो करुणा, त्यो भाव चाहिँ मिसिकन सन्देशमूलक पनि हुन सक्छन् भने कहिले कहिले चाहिँ ती भोगाइहरू तपाईँले महसुस गर्ने मात्रै हो। त्यसमा त्यो मार्फत धेरै परिवर्तन त नगर्न सक्नुहोला, तर मान्छेलाई दायाँ बायाँको दृष्टिकोण चाहिँ दिन सक्छ तपाईँका कविताहरूले। त्यसकारण भाव पनि होस्, यथार्थ पनि होस्, किन भन्दाखेरि समयको प्रतिबिम्ब हो कविता, त्यो समयमा त्यो मान्छेले सोच्ने सोच हो कविता। त्यो हिसाबले चाहिँ चाहिन्छ यथार्थ पनि। कल्पना मात्रै भन्दाखेरि तपाईँ त्यो कल्पना 50 वर्ष अगाडि गर्नुभएको थियो या 50 वर्षपछि गर्दै हुनुहुन्छ, मानवीय संवेदनाको हिसाबले कल्पना त उस्तै उस्तै हुन् नि त। एउटा कविता छ मेरो हात्तीको, अस्ति भर्खरै हात्ती बाहिर पठाउँदाखेरि रुद्रकली र अर्को दुईजना, अर्को नाम बिर्सेँ मैले, हात्तीका कविताहरू मैले यसमा कैद गरेको छु अथवा चाहिँ त्यो भावनाहरू पोखेको छु। अब त्यो अहिलेको यथार्थ हो नि त, होइन? अब त्यो पस्किँदै गर्दाखेरि त्यहाँ प्रेम पनि छ, अहिलेको समयमा चाहिँ तपाईँले सोच्ने दृष्टिकोण बन्छ।
तपाईँका आफ्ना कविताहरू चाहिँ बढी आशावादी कि निराशाबाट गुज्रिएका?
निराशा छैन, अब आशा पनि हुन्छ। निराशा भन्दा अब कुनै समयमा तपाईँले कुनै मोडमा त्यो महसुस गर्नुभयो भने त्यो महसुस त तपाईँले चाहिँ त्यो अँध्यारोको महसुस गर्नुभयो भने त्यो त लेख्नुहुन्छ, तर यो पनि खुलाउनुहुन्छ कि भोलि त घाम लाग्छ, किन भन्दाखेरि प्राकृतिक नियममा चाहिँ अँध्यारोको पनि लाइफलाइन हुन्छ। अब त्यो एउटा समय चक्रमा होला, तर अब यदि त्यहीँ टुङ्ग्याउनुहुन्छ भने त्यो पनि त मलाई कहिले कहिलेको सोध्छु, जिन्दगी एउटा लामो वाक्य हो, तर यी सबै विश्रामहरू भनेका चाहिँ अल्पविरामहरू मात्रै हुन्। पूर्ण विराम त्यो दिन हो जुन दिन तपाईँ सकिनुहुन्छ, तर यी सबै अल्पविरामहरू कुनै लामा हुन्छन्, लामो भोगाएपछि एउटा लेख्नुहुन्छ। तर हरेक रात हामी निदाउँदाखेरि सायद केही अल्पविरामहरूमा चाहिँ हामी हराउँछौँ। तपाईँ कहाँ पुग्नुहुन्छ निदमा थाहा हुन्छ? थाहा हुँदैन नि। एउटा मेरो कविता छ, त्यो कवितामा मैले मृत्यु अभ्यासको हिसाबले निन्द्रालाई जोडेको छु। जिन्दगीभर हामी मृत्यु अभ्यास गरिरहेका हुन्छौँ, एक दिन कहिले नउठ्नलाई।
बलिउड हलिउड फिल्महरूमा चाहिँ प्राय कविताको भरमार प्रयोग हुन्छ, कवितात्मक सेन्टेन्सहरू प्रयोग गरिन्छ।
हुन्छ।
नेपालमा त्यस्तो पाउनु भएको छ?
अपवादमा चाहिँ केही हदसम्म त्यो गहिराई पाउनुहुन्छ तपाईँले, किन भन्दाखेरि एउटा लेखकको कथा हो र चाहिँ नेपाली चलचित्रमा कहिले नसुनेको संवादहरू र चाहिँ स्क्रिन प्ले नै अर्कै नौलो, जुन यदि तपाईँसँग त्यो अक्षर प्रेम, तपाईँसँग चाहिँ त्यो अर्थ अथवा चाहिँ त्यो भाव छ, साहित्यिक भाव छ भने तपाईँलाई त्यो कविता चलचित्र एकदमै सुन्दर लाग्छ। अब कतिपय चलचित्रहरू त्यही किसिमबाट पस्कनको लागि दर्शकमा पनि त्यही चेतना हुनु पर्यो, हैन? स्वीकार्ने किसिमको चाहिँ मनस्थिति, चेतना स्तर हुनुपर्छ। तर चलचित्र मान्छेले अक्सर मनोरञ्जनको लागि हेर्छ र हामीसँग चलचित्र हेर्ने दर्शकहरू थोरै मात्रै छन्। इन्डियामा त 1 अरब 40 करोड छन्, त्यसकारण तपाईँका जस्तै सोच भएका मान्छेहरू करोडौँ छन् त्यहाँ, होइन? त्यसकारण तपाईँ त्यो चिज दिएर पनि सर्भाइभ गर्नुहुन्छ, सस्टेन गर्नुहुन्छ, तपाईँले फेरि दिन सक्नुहुन्छ। तर हामीसँग सस्टेन हुने ग्यारेन्टी छैन, होइन? लेखकहरू हुनुहुन्छ जसले कविता मार्फत र तपाईँले खोज्नु भएको त्यो कथा र परिवेश बुन्न सक्नुहुन्छ, तर मैले पस्किसकेपछि त्यो ग्रहण कसले गर्छ त, त्यसमा भर पर्छ।
तपाईँलाई मनपर्ने फिल्म कुन र किन?
आफ्नो अपवाद।
आफ्नो किन?
अब त्यो अपवादमा एउटा गहिराई पाउँछु म। पात्र सुयोग भएर तपाईँले हेर्नुभयो भने तपाईँ नै पाउनुहुन्छ। किन भन्दाखेरि हामी मिडल क्लास फ्यामिली र चाहिँ एउटा परिवेश, जुन परिवेशमा छौँ, कहिले कहिले चाहिँ आफू वरिपरिको सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक विभिन्न किसिमबाट चाहिँ तपाईँको डिपेन्डेन्सिजहरू हुन्छ नि त। तपाईँले चाहेर पनि केही चिज चाहिँ अवतरण गर्न सक्नुहुन्न, तपाईँले चाहेर पनि त्यसलाई प्राप्त गर्न सक्नुहुन्न। किन भन्दाखेरि ती अन्य लगामहरू डोराएको हुन्छ तपाईँको जिन्दगीलाई। त्यहाँ पनि एउटा पात्र छ जुन स्वतन्त्र हुन चाहन्छ, लेखक बन्न चाहन्छ। उसको पिताले उसलाई चाहिँ छिमेकीको छोरा छ र होइन, किन सफलताको दृष्टिकोण पनि हुँदो रहेछ। पढेर राम्रो जागिर पायो भने जिन्दगी सफल भयो भन्ने दृष्टिकोणको समाजमा तपाईँले एउटा छुट्टै चाहना राख्नुहुन्छ भने त्यहाँ त अवरोध हुनुभयो तपाईँ समाजको अथवा बुवा आमाको। बुवा आमाले पनि त आफ्नो जिन्दगीभरको दुःख र जिन्दगीभरको जीवन र भोगाईलाई चाहिँ अलिकति फरक हुनको लागि छोराले पढ्नै पर्छ र त्यही जागिर खानुपर्छ। बुवाले पनि एउटा मापदण्ड राख्नुहुन्छ, ठुलो राख्नुहुन्न, मापदण्डमा हम्बल, अब त्यो मापदण्ड अनुसारको चाहना गर्नुहुन्छ। अब यी सबै चिजहरू मैले चाहिँ हाम्रो समाज सुहाउँदो, हाम्रो मनस्थिति सुहाउँदो त्यही अपवादमा पाउँछु। र चाहिँ अब हरेक बिम्बको हिसाबले पनि हेर्न सकिन्छ त्यो चलचित्रलाई। अनि धेरै ज्ञान पनि मैले जस्तै भागेर मात्र पनि हुँदैन, खुसी बाँड्नलाई आफन्त नै हुन पर्यो, परिवारै हुन पर्यो। एउटा समय अवधि त हुन्छ जतिखेर हामी चाहिँ अलिकति रिबेलियस क्रान्तिकारी बनेर निस्कन्छौँ, तर त्यसको पनि त्यो समय एक्सपायर हुने बित्तिकै फर्केर खोजी गर्ने भनेको परिवार हो नि त। ती कुराहरू पनि छन् त्यहाँ, मलाई रमाइलो लाग्छ, यथार्थपरक जस्तो लाग्छ।
तपाईँलाई मनपर्ने पुस्तक?
मनपर्ने पुस्तक एउटै भन्ने छैन। अब अहिले तपाईँले भन्दै गर्दाखेरि जीवन फुलकी काँडा पनि मनपर्छ। अब अर्को चिज फेरि अन्तर्मनको यात्रा पनि यसो सोच्दाखेरि मैले पढ्दाखेरि जिन्दगीमा हामी कतिखेर त्यो एउटा अदृश्य लाइनमा उभिएका छौँ, कहाँ कतिखेर एक्जिट छ थाहा छैन, तर एक्जिट लिने बेलामा चाहिँ तमाम कुराहरू दिमागमा कसरी आउँछन् र कसरी रिवाइन्ड हुन्छन् ती कुराहरू, होइन? अन्तर्मनको यात्रामा चाहिँ ती कुराहरू पनि छन्। त्यही नै हो अहिले। अब अरू त काल्पनिक कुराहरू हुन्, जहाँ सम्बन्धहरू छन्, जहाँ अवस्थाहरू छन्, तर ती अवस्थाहरू पनि अब त्यो तपाईँलाई मन पर्न सक्छ, तर आफ्नो भोगाई अझै बढी सार्थक हुन्छ जस्तो लाग्छ मलाई।
प्रवासमा अथवा यो डायस्पोरामा बसेका नेपालीहरू बिचमा चाहिँ
हजुर,
नेपाली राजनीतिप्रति कतिको चासो हुन्छ अथवा विशेष गरी कलाकारहरू बिचमा चाहिँ प्रवासमा बसेका कलाकारहरूले कसरी लिन्छन् नेपालको राजनीतिलाई?
सरोकार हुन्छ। मैले एउटा कवितामा भनेको छु, हामी हाम्रो कमाइमा यति यति राख्छौँ, धेरै पारी पठाउँछौँ, पारीबाट नै हामी त्यहाँ पुगेका हुन्छौँ। त्यसकारण पारी हाम्रा धेरै कुराहरू हुन्छन्, परिवार होलान् होइन, साथी सम्बन्ध होलान्, सपनाहरू होलान्, अनि यतातिर हुने हरेक गतिविधि चाहिँ सरकारका विषयहरू हुन्छन्। एटलिस्ट हाम्रो पुस्तालाई चाहिँ छ, किन भन्दाखेरि हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ यता। अर्को पुस्तालाई नहोला, पहिलो जहाँ टेके होइन, जे महसुस गरे त्यो अर्को भूमिमा गरे होलान्, तर फेरि त्यहाँ पनि तपाईँले दिने संस्कारमा भर पर्छ कि तपाईँ कति हदसम्म यताको कुराहरू त्यता झुन्ड्याउन चाहनुहुन्छ होइन, ती कुराहरू पनि हुन्छन्। तर अब अहिले हेर्दाखेरि हामीले मन्दिर, कल्चरल सेन्टर, भाषा, विभिन्न पर्वहरूमा चाहिँ जसरी सहभागिता गराएका हुन्छन् त्यताको पुस्ताहरूलाई पनि त्यो भनेको माया मोह हो होइन। अब राजनीति सँग यी तमाम कुराहरू अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ, बन्ने नियम र हरेक चिजहरूमा सरोकार हुन्छ, तर फ्रस्ट्रेसन पनि हुन्छ।
डायस्पोरामा बसेका साथीहरूले चाहिँ नेपालको राजनीति र सिस्टमलाई चाहिँ गाली गरिरहेको पाइन्छ।
होइन, गाली गरिरहेको भन्दा पनि अब तपाईँ यहीँ बसेर पनि त मान्छेले गाली गरिरहेका छन्, गाली गर्न पारी नै त पुग्नु पर्दैन। गाली गर्ने केलाई हो? सिस्टमलाई सुधारिए हुन्थ्यो नि भन्ने कुराहरूलाई हो नि त। तपाईँ हामीले भोग्दाखेरि 2 घन्टाको लोड सेडिङ 17-18 घन्टा भोगेनौँ हामीले, भोग्यौँ नि त। अहिलेसम्म आइपुग्दाखेरि 20औँ वर्षमा पनि चाहिँ समस्याहरू उति नै छन्। तपाईँ यहाँबाट पोखरा जाँदाखेरि तपाईँको पिताले भोगेको चाहिँ जुन जुन ठाउँमा चाहिँ पहिरोले बाटो छेक्थ्यो अहिले पनि त्यहीँ छ। 30औँ वर्ष हुँदाखेरि पनि अब मेलम्चीका पानीका कुराहरू कति भए, धुलाका कुराहरू कति भए होइन, एउटा अव्यवस्थित कुराका कति भए, शिक्षा स्वास्थ्यसँग चाहिँ सरोकार राख्ने कुराहरू चाहिँ कति भए, त्यही गुनासो हुन् जुन आम गुनासोहरू हुन्। त्यो गुनासोसँग के जोडिएको छ? प्रशासन जोडिएको छ, प्रशासनसँग राजनीति जोडिएको छ। गाली गर्ने भन्दा पनि चाहना गर्ने हो, यहाँ सम्भव छ भने त्यहाँ सम्भव किन छैन भन्ने गुनासो त गर्न पाइयो नि त। तपाईँको छिमेकमा तपाईँले देख्दाखेरि चाहिँ घर सफा छ अनि आफ्नो चाहिँ फोहोर छ भने ए त्यहाँ त त्यहाँ सफा गर्छन् त्यताका मान्छेले भनेर आफ्ना मान्छेले ए सफा गर न हो, एक्लै मैले सकिनँ, मिलेर गर्नु पर्दो रहेछ। त्यहाँ ऊ श्रीमतीले चाहिँ कुचो लाउँछिन्, बाउले चाहिँ उहाँ घाँसहरू उकाउँदै हुनुहुन्छ, अर्कोले घर सफा गर्दैछ। अब त्यो एउटा कल्पना त गर्न पाइयो, त्यही गरेका त हुन्, गुनासोभन्दा पनि चाहना गरेका हुन्।
अन्तिममा यो पुस्तकबाट तपाईँलाई मनपर्ने कविता वाचन गरेर सुनाइदिनु होला अनुरोध गर्छु।
अब सबै कविता चाहिँ मनपर्छ होइन, किन भन्दाखेरि अब यी सबै कविताहरू मेरा आफ्नै भावनाहरू हुन्। अब के पढाउँ त खै, अब अहिलेको यो समय सापेक्षिक। अनुत्तरित कविताको शीर्षक। कोइलीले कुनै धुन बजाउन्न, राग या सुर फेरेर पनि गाउन्न। कोइलीले कुनै धुन बजाउन्न, राग या सुर फेरेर पनि गाउन्न, मात्र को हो को हो गर्छ, जस्तो कि एउटा मिठास छ। हो तिमीलाई मिठै लाग्ला पनि, मात्र दुईवटा अक्षरको गीत छ। हो मिठो छ प्रश्न सोध्ने शैली, तर तिमीले हामीले बोल्ने भाषामा एउटा प्रश्न नै त हो त्यो। तर तिमीले हामीले बोल्ने भाषामा एउटा प्रश्न नै त हो त्यो, जुन कोइलीले सोधिरहन्छ, रुखै पछि हाँगै पछि भौतारिरहन्छ, कराइरहन्छ, केही सोधिरहन्छ, खोजिरहन्छ। कोइलीले जानेको त्यति हो या होला, कोइलीले जानेको त्यति हो या होला, खै कसले भन्देला। समयको सुरुवातसँगै त्यही नै भन्दैछ, को हो को हो को हो, खै किन हो, जहिले नि भन्दैन फेरि, कहिले कहिले मात्र भन्छ। महिना त 12 गोटै छन्, 3-3 महिनामा मात्रै आउँछ, अरू बेला कहाँ जान्छ, कि खोजेको उत्तर भेट्टाउँछ। केही प्रश्न त तिम्रा पनि होलान्, तिमीलाई पनि त्यसरी नै सोध्न आउँछ।
Thank you.
हजुर,
देश सञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र देश संसारका सम्पूर्ण टिमलाई र हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अभिवादन।
Thank you so much.